अन्ततः आज बिहान 4:15 जाँदा नेपाली राजनीतिमा एउटा ठूलो भूकम्प गएको छ। परम्परागत राजनीतिक दलका नेताहरूमा भागाभाग चलिरहेको छ। आफ्नो अस्तित्व रक्षा र सुरक्षित अवतरणको लागि आत्तिएर एकअर्कालाई गुहारिरहेका छन् भने विश्वभर रहेका नेपाली माझ एउटा सकारात्मक आशाको तरंग पैदा भएको छ। 48 घण्टाको अनवरत खटाई पश्चात रवि लामिछाने र बालेन शाहको बीच एउटा सहमति पत्रमा हस्ताक्षर भएको छ। रवि र बालेन बीचको पार्टी स्तरको यो एकताले नेपाली राजनीतिमा एउटा ठूलो आशा पलाएको छ। युवाहरूको मरेको आशामा प्राण भर्ने काम भएको छ। यो एकता केवल व्यक्ति बालेन र रवि बीचको मिलन मात्रै होइन, यो त विचार र इच्छा शक्तिको संयोजन हो। देशलाई निकास दिने दृढ संकल्प सहित अगाडि बढेको यो यात्रामा सबैलाई हार्दिक बधाई। बल्ल एउटा ट्र्याक खुलेको छ, तर यात्रा गर्न धेरै कठिन छ। अब शब्द मात्रै होइन, कामले भरोसा जित्ने समय हो। सहमति कागजमा मात्र नहोस्, नेपाल आमालाई साक्षी राखेर गरेको सहमति जनताले चाहेको जस्तो होस्, कहिल्यै पनि नभुल्नुहोला। साथीहरू, अब यो 7 बुँदे सहमति पत्रमा के के कुरा उल्लेख गरिएको छ त्यसलाई विस्तृत रूपमा हेरौँ। साथीहरू, सहमति पत्रको सुरुमै विस्तारित रासोपाको अर्थनीति उदार अर्थतन्त्र हुने भनिएको छ भने बहुलवादी लोकतान्त्रिक प्रणालीलाई स्वीकार गरिएको छ। अब उदार अर्थतन्त्र भनेको के हो भन्नुहुन्छ भने यो एउटा खुल्ला अर्थव्यवस्था हो। यस्तो अर्थव्यवस्थामा राज्यको सम्पूर्ण विकास निर्माणको काम निजी स्तरबाट सम्पादित हुन्छ भने सरकार नियमनकारी भूमिकामा मात्रै रहन्छ। नेपालमा विक्रम सम्वत 2048-49 तिर 8औं पञ्चवर्षीय योजनामा उदारवादी अर्थव्यवस्थालाई समावेश गरिएको थियो। सन् 1930 पछि विश्वमा यो अर्थव्यवस्थाको राम्रै प्रभाव परेको छ। तर नेपालमा भने यो अर्थव्यवस्था अन्तर्गत सार्वजनिक प्रतिष्ठानलाई निजीकरण गरिसकेपछि तिनीहरूमा व्यापक दुरुपयोग भएर नाम निशान मेटिएको छ। भएका कल कारखानाहरू बिक्री भएका छन्, तिनीहरूको अहिले अस्तित्व छैन। तर यसमा यो अर्थव्यवस्थाको भन्दा पनि सरकारको नियमनकारी भूमिका कमजोर भएर यस्तो भएको हो भन्ने मेरो निर्क्योल हो। त्यसै गरी साथीहरू, बहुलवादी लोकतान्त्रिक प्रणाली भनेको अहिलेको संविधानलाई आत्मसात गर्ने भनेको हो। अब सहमतिका बुँदाहरूमा के के उल्लेख गरिएको छ एक एक गरेर हेरौँ। 1 नम्बर बुँदामा लेखिएको छ, जेनजी आन्दोलनको अपनत्व लिँदै घाइते तथा शहीद परिवारका मागलाई यथोचित सम्बोधन गर्ने। यो एकदमै सकारात्मक प्रयास हो। त्यसै गरी 2 नम्बरमा रहेको छ, समुन्नति र सामाजिक न्यायको लागि गहिरा नीतिगत, संस्थागत र संरचनागत सुधार गर्ने र अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउन समर्पित हुने। यो पनि एकदमै सकारात्मक छ। यही संविधानलाई मान्ने तर यसमा चाहिँ व्यापक संशोधन गर्ने, नीतिगत संरचनागत सुधार गर्ने कुरा गरिएको छ भने 10 वर्षमा नेपाललाई एउटा मध्यम आय भएको राष्ट्र बनाउनको लागि कटिबद्ध भन्नुको मतलब 10 वर्षसम्म यो सहमति कार्यान्वयन हुन्छ भन्ने एउटा इमान्दार आशा र प्रयास राखेर सहमति गरिएको भन्ने कुरा प्रष्ट हुन्छ। त्यसै गरी 3 नम्बरमा बृहत एकता पश्चात पनि पार्टीको नाम रासोपा नै रहने, त्यसै गरी झण्डा पनि साबिकै रहने र चुनाव चिन्ह पनि साबिकै घन्टी रहने भनिएको छ। यो अत्यन्तै सकारात्मक सन्देश हो, किनकि बालेनले राम्रोसँग बुझेका छन् कि मेरा समर्थक र रासोपाका समर्थक एउटै हुन् भनेर। त्यसै गरी 4 नम्बरमा भनिएको छ, सभापति रवि लामिछाने हुने र संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने। यो पनि एकदमै राम्रो सहमति हो, किनकि यसले गर्दा बालेन र रवि बीचको जुन पावर सेयरिङ छ त्यसलाई ब्यालेन्स गर्न एकदमै धेरै सहयोग गर्छ। भोलि शक्तिमा टसल पनि नहुन सक्छ। त्यसै गरी 5 नम्बरमा भनिएको छ, एकता पश्चात पार्टीको संगठनमा युवा अभियन्ता तथा विज्ञहरूलाई योग्यता, समावेशिता र सार्वजनिक छविको आधारमा जिम्मेवारी दिने। यसमा बालेन शाहले केन्द्रीय सदस्यमा पनि र चुनावी उम्मेद्वारमा पनि कुनै प्रतिशतको आधारमा भागबण्डा खोजेको देखिएन। यस्तो प्रत्यक्ष रूपमा भागबण्डा नदेखिनु भनेको दुईजनाको बीचमा जेन्टलम्यान केही सहमति भएको होला। बालेन शाहले चाहेका व्यक्तिहरूलाई लैजाने सहमति रवि लामिछानेले दिएका होलान्। यो भनेको राष्ट्रहितको लागि इमान्दार प्रयास हो। यसबाट दुवै पक्ष विन विन अवस्थामा रहेको प्रष्ट रूपमा देख्न सकिन्छ। त्यसै गरी 6 नम्बरमा भनिएको छ, आसन्न निर्वाचनपछि निर्वाचन आयोगमा दस्तावेज सहमति अनुसार अद्यावधिक गर्ने। यो सामान्य प्रक्रियागत कुरा हो, भइ नै हाल्छ। र 7 नम्बरमा अरू वैकल्पिक शक्तिलाई पनि एकताको लागि आह्वान गर्ने। अब कुलमान घिसिङ लगायत अन्य वैकल्पिक शक्तिहरूलाई पनि एकता गरेर अगाडि बढ्ने भन्ने कुरा भएको छ। यो एउटा अब नेपाली वैकल्पिक राजनीतिमा आइस ब्रेक भएको छ। अब अन्य वैकल्पिक शक्तिहरूलाई पनि सँगै लिएर जानुपर्छ। अब देशमा स्थायी शान्ति, स्थायित्व, समृद्धि, विकास र रोजगारीको अवस्था कायम हुन अनिवार्य छ। यो अत्यन्तै प्रगतिशील सहकार्य हो। देश नबनेसम्म यो यात्रा निरन्तर कायम रहनुपर्छ। यसको लागि हामीले निरन्तर रूपमा दबाब दिनुपर्छ साथीहरू। त्यसै गरी यो मिलन र एकता सदियौंदेखिको राजनीतिक गुण्डागर्दी, लुटतन्त्र, गैर जिम्मेवारीपन, कुसंस्कृत राजनीति र त्यसको अभ्यासमा रमिते बनेकाहरूलाई गम्भीर चुनौतीको संकेत हो। यसमा हामी सम्पूर्ण देशभक्त नेपाली नागरिकले साथ दिनुपर्छ। जय मातृभूमि।